वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
नमस्कार। मंसिर 27 गतेदेखि माघ महिनाको 15 गतेसम्म शुक्र अस्त हुँदैछन् र शुक्र अस्तमा के के गर्न हुन्छ, के के गर्नु हुँदैन, हामीले व्रत लिनु हुन्छ कि हुँदैन, व्रत बस्नु हुन्छ कि हुँदैन र हामीले यस शुक्र अस्तमा के के गर्नु हुन्छ र के के गर्नु हुँदैन, पूजापाठको अवस्था के हुन्छ भन्ने विषयमा रहेर विशेष रूपमा मैले तपाईहरुलाई जानकारी दिन गइरहेको छु। तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर साथ दिनुहोला, किनकि तपाईको साथले नै हामी अगाडि बढ्न सक्नेछौँ। र तपाई हामीसँग चिना हेराउन चाहनुहुन्छ भने सुरुमा मैले व्हाट्सएप नम्बर दिएको छु, व्हाट्सएपमा हामीलाई म्यासेज गर्न सक्नुहुनेछ र प्रत्यक्ष रूपमा कुराकानी गरेर चिना हेराउन सक्नुहुनेछ। यसको लागि भने केही गुरुदक्षिणा लाग्नेछ। अब गुरुदक्षिणा गर्न गाह्रो र अप्ठ्यारो छ भने यो भिडियोको कमेन्टमा आफ्नो जन्ममिति र समय प्रश्न रूपमा खुलाएर कमेन्ट गर्नुहोला। भोलिका दिनमा हामी तपाईँको चिना विश्लेषण भने लिएर उपस्थित रहनेछौँ। अब भने सुरु गरौँ आजको विषयवस्तुतर्फ। मंसिर 27 गते शनिबारदेखि माघ 15 गते आइतबारसम्मको शुक्र अस्तको समय छ। यो समयमा के गर्नुहुन्छ के गर्नु हुँदैन। यद्यपि यो भन्दै गर्दा पुस महिना त पुरै शुक्र अस्त रहेको छ र यो समयमा हामीले पूजापाठ, दैनिकी गर्ने पूजापाठमा केही परिवर्तन गर्नुपर्छ कि अथवा चाहिँ कुनै कामहरू गर्नु हुन्छ कि हुँदैन कि भन्ने विषयमा धेरै व्यक्तित्वहरू अन्यलमा पनि पर्नु भएको हुन्छ। र शुक्र अस्तको समय भनेको कस्तो हुन्छ भने जस्तो मंसिर 27 गते भयो भने त्योभन्दा 3 दिन अगाडिबाट कुनै कार्य गर्न हुँदैन भनिन्छ र माघ 15 गते भयो भने 3 दिन पछाडिसम्म पनि केही कार्य गर्नु भएन भनेको, अगाडिको 3 दिन र पछाडिको पनि 3 दिन कस्ता कस्ता कामहरू गर्न हुन्छ र कस्ता कस्ता कामहरू गर्न हुँदैन भन्ने कुराहरूमा चाहिँ म जोड्छु। सर्वप्रथम हामीले गर्ने कामहरूमा जोडौँ है, कतिपय फेरि कन्फ्युज हुनुहुन्छ, त्यही भएर गर्ने कामहरू के के हुन्छन् त भन्दाखेरि तपाईँले दैनिकी गर्ने काम जस्तो दैनिकी पूजापाठ, दैनिकी व्रत, जस्तो योभन्दा अगाडि मङ्गलबार व्रत बस्नु भएको थियो भने अब मङ्गलबार शुक्र अस्तमा बस्नुहुन्छ कि हुँदैन भन्ने कुराहरू क्वेसनै हुँदैन। त्यो व्रत बस्न तपाईँले हुन्छ, कुनै किसिमको चाहिँ हानि नोक्सानी होइन, तपाईँले ढुक्क भएर व्रत बस्नुपर्छ, व्रत छाड्नु हुँदैन। र दैनिकी पूजापाठ यदि तपाईँले गरिरहनु भएको थियो भने त्यो पूजापाठ पनि तपाईँले रोक्नु भएन, पूजापाठ पनि निरन्तर गर्नु पर्यो। यो कुरालाई पनि तपाईँले ध्यान दिन पर्यो। जस्तो अब जुठो पर्यो भने चाहिँ आफ्नो घरकै जुठो पर्यो भने चाहिँ रोकियो होइन, त्यो बाहेकका अवस्थामा चाहिँ आफूले गर्ने दैनिकी पूजामा, दैनिकी बाल्ने बत्तीमा शुक्र अस्त, बृहस्पति अस्त कुनै कुराले पनि रोकछेक हुँदैन। यो कुरालाई पनि तपाईँले बुझ्न पर्यो है। र अब यसपछिको पर्छ कुनै पर्व विशेष अथवा कुनै दिन विशेष, जस्तो शुक्र अस्त छ तर ऋषि पञ्चमी आयो, शुक्र अस्त छ वसन्त पञ्चमी आयो हैन, अथवा चाहिँ शुक्र अस्त छ तर चाहिँ कृष्ण जन्माष्टमी आयो हैन, शुक्र अस्त छ तर शिवरात्रि आयो भने यी सबै कर्महरू पनि गर्न पाइन्छ। अथवा व्रत बस्न गर्नुभएको थियो भने बस्न नि हुन्छ, पूजा गर्ने गर्नुभएको थियो भने गर्न पनि हुन्छ। जस्तो कुनै समयको कुनै तिथिमा, यही मक्सिर महिनाको मानौँ न, मक्सिर महिनाको पञ्चमी तिथिमा कुनै शुभ दिन पर्यो, जस्तो विवाह पञ्चमी भयो, यहाँ यो विवाह पञ्चमी तपाईँको शुक्र अस्त भए नि नभए पनि जे भए पनि यो विवाह पञ्चमी मक्सिर महिनाको शुक्ल पक्षको पञ्चमी तिथिमा विवाह पञ्चमी हुन्छ भने जस्तै यो जसरी पनि हुन्छ, कुनै कारणवश रोकिँदैन। अब यो शुक्र अस्तको समयमा पनि स्वस्थानी व्रत सुरुवात हुँदैछ। स्वस्थानी चाहिँ यो पुस महिनाको 19 गतेबाट नै सुरुवात छ हो। अब यो स्वस्थानी व्रत गर्ने कि नगर्ने, अब स्वस्थानी पूजा गर्ने कि नगर्ने हैन, स्वस्थानी व्रत बस्ने गर्नुभएको थियो भने यो महिना स्वस्थानी व्रत बस्नु हुन्छ कि हुँदैन, यति बेलाको स्वस्थानी त त्यति राम्रो छैन अरे भन्ने गाउँ घरमा कतिपय हल्ला सुन्नमा आउँछ। स्वस्थानी शुक्र अस्त परे नि नपरे नि राम्रो नराम्रो भन्ने चाहिँ हुँदैन। कुरो बुझ्नुभयो है। यो यही समयमा पर्छ, यो यति बेलाको स्वस्थानी को समय राम्रो, उति बेलाको स्वस्थानीको समय नराम्रो भन्ने हुँदैन। यो सदैव समान हो र तपाईले व्रत बस्न मन लागे आनन्द तरिकाले ढुक्क तरिकाले व्रत बस्न सक्नुहुन्छ।
यो कुरा चाहिँ एउटा हो। र अब जस्तो कि तपाईले अब स्वस्थानीकै चाहिँ पुरै ठुलो व्रत जस्तो अझ लिनुभएको छैन, तर पहिलो पटक लिन्छु म, पहिलो पटक अहिले मात्र बस्छु, अर्को पटक बस्दिनँ, पहिलो पटक अब मैले पुरा स्वस्थानीको व्रत नै चाहिँ पुरै नियम पालना गरेर बस्छु भन्नुभयो भने यहाँ के भनिएको छ भने पहिलो व्रत चाहिँ अथवा चाहिँ पहिलो व्रतको प्रसङ्ग चाहिँ सकेसम्म शुक्र अवस्थामा सुरु नगर्नु भनेर बताइएको कारणले गर्दाखेरि यदि तपाई स्वस्थानीको पूर्ण रूपमा जस्तो खाटमा नसुतिकन भुइँमा सुतेर पुरै चाहिँ एक छाक खाएर जसरी त्यहाँ भनिएको छ त्यसरी गर्न गुरुलाई राखेर गर्ने प्रक्रियामा हुनुहुन्छ भने यो शुक्र अस्तको समयमा व्रत सुरु गर्न नमिल्ने भएका, स्वस्थानी केही कमजोरी भएन है, तर व्रत सुरु गर्न नमिल्ने भएको कारणले गर्दाखेरि, नयाँ व्रत सुरुवात गर्न नमिल्ने भएको कारणले गर्दाखेरि तपाईले यो समयमा त्यो व्रत सुरुवात चाहिँ गर्न भएन। तर निरन्तर दैनिक बार्ने कुराहरू स्वस्थानीको सामान्य चाहिँ पहिलेबाट गर्दै आएका व्रतहरू गर्न पाइयो। कठोर जस्तो अब तपाईले योभन्दा अगाडि गरिरहनु भएको थियो त्यसरी नै पालना गरेर व्रत बसिसक्नु भएको थियो र अहिले बस्न मन लाग्यो भने त्यसमा कुनै रोकथोक छैन। अझसम्म गर्नुभएकै छैन, केवल एकपटक गर्छु र यसपछि गर्न सक्दिनँ भन्ने तपाईलाई छ भने अहिले चाहिँ सुरुवात नगर्नु, अर्को वर्ष गर्नु भन्ने बुझ्नु पर्यो तपाईले है। तर यो वर्ष वर्ष गर्दै आइरहनु भएको छ भने तपाईलाई यहाँ पनि रोकथोक छैन, गर्न मिल्छ, राम्रो हुन्छ, कुनै हानि नोक्सानी हुँदैन। र मैले भनिहालेँ अहिले योभन्दा अगाडि गर्नुभएकै थिएन र योभन्दा पछाडि पनि गर्छु भन्ने छैन, तर अहिले एकपटक म चाहिँ सबै पालना गरेर गर्छु भन्ने सोचमा हुनुहुन्छ भने यो वर्षलाई चाहिँ पहिलाको जस्तै गर्नु र अर्को वर्षमा गर्नु भन्ने चाहिँ म तपाईँलाई बताउँछु है। यो कुरालाई चाहिँ तपाईँले मनन गर्न सक्नुहुनेछ। र अन्य जस्तै दिनहरू तिथि पर्वहरूमा तपाईँले गरिने व्रतहरू जसरी पहिला गर्नुभएको थियो त्यसरी गर्न सकिन्छ। त्यसकारणले कुनै पनि रोग तपाईँलाई हुनेवाला छैन। यो कुरालाई तपाईँले बुझ्न सक्नुभयो। अब के के गर्न हुन्छ, के के गर्न हुदैन, यो कुरालाई चाहिँ यहाँ म तपाईँलाई बताउँछु है त। अब तपाईँले मैले भनिहालेँ नित्य कर्म गर्न पाइन्छ, सन्ध्या गर्नुभयो, पाञ्चायन पूजा गर्नुभयो तपाईँले गरिरहनु भएको छ भने हैन, सामान्य दुर्गा पूजा गर्न भयो है, चतुर्मासस्य व्रत, चतुर्मासको व्रत बस्न भयो हैन, तुलसीको चाहिँ अब तुलसीको जस्तो तुलसीको विवाह पर्ने बेलामा शुक्र अस्त भयो भने तुलसीको विवाह गर्न नै पाइन्छ हैन। तपाईँले त्यो गरिआएको कर्म हो, त्यही भएर गरिआएकोलाई तपाईँले कुनै कुराहरूमा रोकथोक छैन, मैले भनिसकेँ तपाईँलाई है। अनि त्यसपछि स्वस्थानीको व्रत गर्न पाइयो, स्वस्थानीको व्रत भयो, रामनवमी व्रत आदि जम्मै कुराहरू चाहिँ गर्न पाइन्छ। अब नित्य कर्महरू भयो हैन, अब तपाईको घरमा पर्ने श्राद्ध कर्महरू भयो हैन, तर्पण कर्महरू भयो, अशौच कर्महरू भयो हैन, कोही मृत्यु भएर गरिने कर्महरू भयो, जुठो कर्महरू, अशौच कर्महरू, एक्कासी भइपरि आउने कर्महरू चाहिँ गर्न पायो। जस्तो न्वारन, अब कोही अहिले जन्मिएको छ, 11औं दिनमा न्वारन हुन्छ, अब त्यो न्वारन शुक्र अस्तले रोकिने होइन, न्वारन गर्न मिल्यो। त्यस्तै चाहिँ दिन तोकिएर गर्ने कर्महरू पनि गर्न मिल्छ, त्यसमा कुनै रोकटोक छैन। यो समयमा ग्रहण लाग्यो भने ग्रहणका कर्महरू हैन, जस्तो भजन आदि कर्महरू, व्रत स्नान कर्महरू आनन्दले गर्नुहुन्छ, यसमा पनि कुनै रोकटोक छैन। अब के गर्न रोकटोक छ भन्दाखेरि तपाईले चाहिँ नयाँ इनारहरू बनाउन, नयाँ बगैँचाहरू बनाउन हैन, नयाँ तलाउ कुवा निर्माण गर्न, नयाँ गृह निर्माण गर्नलाई हैन, घरको सुरुवात गर्नलाई भएन, नयाँ गृह निर्माण गर्न भएन, नयाँ गृह प्रवेश गर्न भएन है। र कुनै पनि मन्दिर आदिको निर्माणको सुरुवात है, अहिले निर्माणको सुरुवात चाहिँ निर्माणको सुरुवात कुनै पनि कामको गर्न भएन भन्ने बुझ्नु पर्यो है। देवस्थापना गर्न भएन, प्राण प्रतिष्ठाका कर्महरू गर्नु भएन। प्राण प्रतिष्ठा भनेको कुनै पनि कुराहरूमा देवताको स्थापना गरेर त्यहाँलाई पुज्नलाई युक्त बनाउने, भगवानलाई आह्वान गर्ने कामहरू पनि चाहिँ सुरुवाती, अब पहिले आह्वान गरेको त भइगयो, तर अहिले चाहिँ भन्ने कुरा बुझ्नु पर्यो, यसरी चाहिँ गर्न भएन भन्ने कुराहरू हुन्छ है। त्यसै गरी
कुनै भाकलहरू पुरा गर्नु भएन, यो समयमा तपाईले गरेको भाकल पुरा गर्छु भनेर लागि पर्नु भएन। सामान्य कुराहरू चाहिँ गर्न हुन्छ, जस्तो सत्यनारायण पूजा तपाईले सामान्य रूपले गर्न सक्नुहुनेछ।
अब त्यसपछि यो समयमा सकेसम्म दीक्षा ग्रहण भनेको मन्त्र सुन्नु भएन हैन। यो कर्म जुन आज नगरे अर्को समयमा पनि गर्न सकिन्छ भन्ने जस्ता कर्महरू चाहिँ सकेसम्म गर्न मिल्दैन है। जस्तो अब व्रतबन्ध आज नगरे अर्को समयमा पनि जुट्छ भने जस्तो व्रतबन्ध भयो हैन, कपाल काट्ने, पहिलो पटक कपाल काट्ने कुराहरू भयो, पहिलो पटक कपाल काट्न यो चाहिँ अस्त समयमा हुँदैन, व्रतबन्ध गर्न भएन, विवाह गर्न भएन हैन, कहिल्यै नगरिएको देवताको दर्शन गर्नु भएन हैन। अब तपाई चाहिँ कहिल्यै त्यो देवताको दर्शन गर्नुभएको थिएन तर अहिलेबाट सुरुवात गर्छु भन्नुभयो भने त्यो गर्नु भएन भनेर बताइयो। कहिले नगएको तीर्थयात्रा नगर्नु, अब तीर्थयात्रा पनि शुक्र अस्तमा गर्नु हुँदैन। तपाई निरन्तर गइरहने मन्दिरमा केही फरक पर्दैन हैन, पहिला जानुभएको थियो अहिले जानलाई पनि केही फरक पर्दैन, तर कहिल्यै जानुभएको थिएन पहिलोपटक जाँदै हुनुहुन्छ भने गर्नु भएन। जस्तो स्वस्थानी व्रत जस्तै मैले भने तपाई अझसम्म व्रत गर्नु भएकै छैन र योभन्दा अगाडि पनि अब यसपछि पनि थाहा छैन तर अहिले मात्र गर्छु भन्नुभयो भने त्यसो चाहिँ यो सट्टा अर्को वर्षमा गर्नु भने जस्तै हैन। व्रत गर्न मजाले गरिरहेका व्यक्तित्वहरूले, पहिला पहिला गर्दै आएका व्यक्तित्वहरूले आनन्दले आफ्नो व्रत गर्न सक्छन्, तर तपाईले त्यसरी चाहिँ एकपटक मात्र गर्छु भन्ने छ भने त्यसरी गर्नु भने जस्तै है। र कहिले तपाईँ कुनै त्यो जस्तो गया काशी जान मन लाग्यो तर तपाईँ अझसम्म जानुभएको छैन भने शुक्र अस्तमा चाहिँ सकेसम्म गया काशी जानु भएन। अब त गइसक्नु भएको छ भने जान केही फरक परेन भन्ने कुरा हो यो है। अब यो समयमा सन्यास व्रत लिनु भएन, त्यसै गरी चाहिँ कुनै पनि अभिषेक कर्महरू गर्न भएन, बच्चाको कान छेड्न भएन हैन, कान छेड्ने कामहरू, अनि त्यसपछि पढाइको सुरुवात गर्न पनि भएन, मैले अहिले भने दीक्षा ग्रहणका कार्यहरू बच्चाको निमित्त पनि गर्न भएन भनिन्छ। यस्ता कर्महरू कुनै पनि गुरु शुक्र अस्तको समयमा गर्न भएन हैन। अब ग्रह साह्रै बिग्रेको छ के गरौँ भन्यो भने सामान्य अवस्थामा ग्रहको समाधान गर्न पाइन्छ हैन, सामान्य ग्रहको पूजा हैन, सामान्य देवीको पाठ गर्न मिल्छ हैन, सामान्य दुर्गा पूजा, देवीको पाठ, सप्तशती सामान्य पाठ गर्न मिल्छ हैन। कतै कतै सामान्य रुद्री पनि गर्न मिल्छ भनेर बताइएको हुन्छ। अब त्यो रुद्री जुरेन भने त फेरि झ्याउ हुन्छ, तर सामान्यतया यो कतै पाइएको पनि छ है। अब यसमा चाहिँ अब ठुला ठुला पुराण गर्न भएन, वाचन गर्न भएन, श्रवणादि काम्य कर्महरू गर्नु हुँदैन भनेर बताइएको छ हैन। यी कुराहरू चाहिँ गरियो भने त्यसबाट हानि नोक्सानी त हुँदैन, तर त्यसको फल प्राप्ति हुँदैन। शुक्र अस्तमा नगर्नु भनेको कामहरू गरियो भने के हुन्छ त, त्यसबाट हानि हुँदैन तर त्यसबाट फल प्राप्ति हुँदैन भन्ने चाहिँ बुझ्नु पर्यो तपाईहरुले है। यो किसिमको अवस्था हो। अब श्राद्धका कर्महरू भइ नै हाले, यो श्राद्धका कर्महरू चाहिँ गर्न मिल्छ, तर तपाईलाई आफूलाई गर्नुपर्ने कुराहरू जे जे छन् ती कुराहरू चाहिँ बुझ्नु पर्यो हैन। नित्य कर्म तपाईले गर्न सक्नुभयो र तपाईले बस्दै आएको व्रत छोड्न मिल्दैन, गर्न पर्यो हैन। र तपाईको यो समयमा श्राद्ध पर्छ भने श्राद्ध पछाडि सार्न भएन, यही समयमा गर्नु पर्यो। यस्ता कुराहरू चाहिँ तपाईले बुझ्न जरुरी रहेको छ। र अन्य कुराहरू भने तपाईका अब अन्य कुराहरू चाहिँ गर्न मिल्ने नमिल्ने कुनै कुराहरू गर्न खोज्दै हुनुहुन्छ भने तपाईले हामीलाई कमेन्टमा राख्न सक्नुहुनेछ, क्वेसन सोध्न सक्नुहुनेछ, हामीले तपाईको जवाब दिने जमर्कोमा अगाडि बढ्छौँ। अथवा सुरुमा मैले व्हाट्सएप नम्बर दिएको छु, व्हाट्सएपमा हामीलाई म्यासेज गरेर यो गर्न हुन्छ कि हुँदैन भन्ने, यो भन्दा मैले भनेका विषयवस्तुभन्दा बाहिर अरू केही छन् भने र हामीले बताउन तपाईलाई चाहिँ सकेका छैनौँ अहिले भने त्यो कुराहरू चाहिँ हामीलाई सोध्न सक्नुहुनेछ। अन्य कुराहरू चाहिँ जस्तो सामान्य घरमा गरिने कर्महरू, दैनिकी कर्महरू र चाहिँ छोरो रोकभेद हुँदैन, तर कहिले नगरेको कर्म, सुरुवाती गर्ने कर्म, पहिलो पटक सुरुवात गर्ने कर्म, कहिले नगरेको कर्म, पहिलो पटक सुरुवाती गर्ने कर्म, विवाह व्रतबन्ध कर्म गर्न हुँदैन। सामान्य चाहिँ तपाईको ग्रह पूजा, सामान्य ग्रह शान्ति, सामान्य ग्रहदान, सामान्य दुर्गा पाठ, सामान्य देवी पूजा गर्नलाई चाहिँ हुन्छ है त। आशा छ तपाईले बुझ्न खोजेको कुराहरू बुझ्नुभयो होला भन्ने अपेक्षा गर्दै हामी तपाईहरू माझबाट बिदा माग्छौँ। नमस्ते।